नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यू रोड काठमाडौँबाट। र हामी हेर्न सक्छौँ अन्ततः न्यू रोड फुटपाथमा चाहिँ यस्तो भिन्टेज लाइट्सहरू चाहिँ अहिले जडान भइसकेको छ र दृश्य हामी हेर्न सक्छौँ। उता हनुमान ढोका एरिया र यता न्यू रोडमा चाहिँ यसरी अहिले भिन्टेज लाइट जोड्ने काम अगाडि बढिरहेको छ र हामी हेर्न सक्छौँ यो भिन्टेज लाइटको दृश्यहरू र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। र सर्वप्रथम हजुरहरूलाई थाहै छ न्यू रोडमा चाहिँ यहाँ फुटपाथ चौडा गर्ने काम चाहिँ सुरु भएको थियो। त्यसपछि चाहिँ यो घरहरू वरिपरि चाहिँ सेतो र हरियो रङ लगाउने काम अघि बढ्यो। त्यसपछि एउटा मात्र काम बाँकी रहेको थियो यहाँ, जहाँ चाहिँ यो भिन्टेज लाइटहरू राख्ने र सामान्य लाइट्सहरू राखिन्छ कि जस्तो लागेको थियो पहिला त, तर अन्ततः यसरी भिन्टेज लाइट नै राखिएपछि धेरै राम्रो देखिएको छ यो क्षेत्र भन्न चाहन्छौँ। र हेर्न सक्छौँ अहिले चाहिँ एकतर्फ यो न्यू रोडको बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ भिन्टेज लाइट जडान भइसकेको छ भने उता दायाँ साइडमा चाहिँ अझै जोड्न बाँकी नै छ र यसरी लाइटहरू ल्याएर चाहिँ यहाँ राखिएको छ। अब जोड्ने काम पनि क्रमशः बढ्दै अघि जानेछ होला र हामी हेर्न चाहन्छौँ कसरी काम अगाडि बढिरहेको रहेछ। र यता बायाँ साइडमा भने यहाँ जडान भइसकेको अवस्था छ। र यता हामी देख्न सक्छौँ यहाँ चाहिँ जडान भइरहेको दृश्य र यसरी चाहिँ काम अघि बढिरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ केही कामदारको उपस्थितिमा चाहिँ यहाँ भिन्टेज लाइट जोड्ने काम अघि बढिरहेको छ। र दृश्य यस्तो छ, यहाँ चाहिँ यो फुटपाथको तल चाहिँ पाइपहरू जोडेर चाहिँ तारहरू लगिएको छ र ठाउँ ठाउँमा जुन ठाउँमा चाहिँ अब भिन्टेज लाइटहरू राख्नुपर्ने हो त्यही ठाउँमा चाहिँ लाइट राख्नको लागि यसरी काम अघि बढिरहेको छ। र क्रमशः यता जुद्ध शमशेरको शालिगबाट काम अगाडि बढ्दैछ बायाँ साइडबाट र यो साइडको काम सम्पन्न भएपछि यता अर्को साइडमा पनि काम सुरु हुनेछ। र हेर्न सक्छौँ हामी यहाँ कामदारले खनिरहेको दृश्य र यता नगर प्रहरीको उपस्थितिमा यसरी काम अघि बढिरहेको छ। र फाइनल्ली अन्ततः न्यू रोडले चाहिँ अब भिन्टेज लाइट यहाँ पाइसकेको अवस्था छ। र अब हामी हेर्न चाहन्छौँ यहाँ चाहिँ रात्रिकालीन दृश्य कस्तो होला। र यसरी यहाँ चाहिँ भिन्टेज लाइटहरूको यो कागजहरू निकाल्ने काम अगाडि बढिरहेको छ। र आजको न्यू रोडको दृश्य यस्तो छ, धमाधम काम अघि बढिरहेको अवस्था छ। आज बिहिबारको दिन हो र हामीलाई लाग्छ अब यो शनिबारसम्म चाहिँ काम सम्पन्न हुन्छ कि। र शनिबार हामी रात्रिकालीन दृश्य पनि हेर्न चाहन्छौँ र रात्रिकालीन दृश्यमा यो भिन्टेज लाइट बलेको पनि हेर्न हामी चाहन्छौँ। कस्तो देखिनेछ दृश्य त्यो त हेर्न बाँकी नै छ। तर जसरी हामीले सोचेका थियौँ कि यहाँ अब एउटा सामान्य लाइट लाग्छ कि भिन्टेज लाइट लाग्छ होला भनेर सोचेका थियौँ, तर मनले भनेको थियो यहाँ भिन्टेज लाइट नै राखिनु पर्दछ। नजिकै काठमाडौँ दरबार स्क्वायर पनि रहेको हुनाले चाहिँ यहाँ चाहिँ भिन्टेज लाइटको आवश्यकता छ भनेर चाहिँ हामीले महसुस गरेका थियौँ र त्यही अनुरूप चाहिँ यहाँ काम अगाडि बढिरहेको अवस्था छ। र अगाडि दृश्य देख्दैछौँ हामी इन्द्रचोकको र इन्द्रचोकसम्म चाहिँ यसरी खनिएको अवस्था छ। र यहाँ तल चाहिँ पाइपहरू हालेर तारहरू लगेर भिन्टेज लाइटको इच एन्ड एभ्री पोलहरूमा चाहिँ जडान गरेर बाँकी छ। र यसरी पाइपहरू ल्याएर चाहिँ अब यो पर्टिकुलर ठाउँमा चाहिँ यसरी यहाँ पोलहरू चाहिँ इन्स्टल गर्न लागि अवस्था छ। र भर्खरै हामीले अगाडि दृश्य पनि देख्यौँ, काम अगाडि बढी नै रहेको छ। र उता अब हनुमान ढोका एरियातर्फ पनि हामी जानेछौँ र त्यहाँको दृश्य पनि देखाउनेछौँ। र अगाडि इन्द्रचोकको दृश्य हामी देख्न सक्छौँ र इन्द्रचोकबाट अब यता साइडमा पनि यताबाट खनिँदै अगाडि लगिरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। र यसरी अब पनि यहाँ छिट्टै सकभर आजै होइन भने भोलि पर्सिसम्म चाहिँ यताको काम पनि सम्पन्न हुन्छ जस्तो देखिएको छ। र यसरी यता साइडमा पनि खन्ने काम अगाडि बढिरहेको छ। र अलि अगाडि हामी कामदारहरू पनि देख्न सक्छौँ र यसरी पोलहरू यहाँ ठाउँ ठाउँमा राखिएका छन्। यसको मिनिङ के हो भने यहाँ चाहिँ काम छिटो छिटो हुनेवाला छ र यो एकदमै व्यापारिक ठाउँ भएकाले पनि यहाँ कामको ढिलासुस्ती गर्न मिल्ने छैन, त्यही भएर पनि यहाँ काम अलिकति फास्ट पेसमा चाहिँ गइरहेको हामी देख्न सक्छौँ। र यसरी यहाँ खनखान गर्ने काम पनि अगाडि बढी नै रहेको छ। र यता फुटपाथका ब्लकहरू निकाल्ने काम अगाडि बढिरहेको छ भने अर्को कामदारले चाहिँ यहाँ खन्दै जानुभएको छ। अर्को कामदारहरूले पाइप राख्दै भिन्टेज लाइटहरूलाई खोलेर प्याकबाट खोलेर चाहिँ इन्स्टल गर्ने काम अगाडि बढिरहेको हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ। यो दृश्य हो न्यू रोड काठमाडौँको। र यसपछि हामी उता हनुमान ढोका एरिया दरबार स्क्वायरभित्र पनि हेर्नेछौँ, त्यहाँ पनि भिन्टेज लाइटहरू जडान भइसकेको छ, त्यो दृश्य पनि हामी देखाउनेछौँ। र उता अर्को साइडको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र हजुरहरूको राय सुझाव सल्लाह पनि यसै भिडियोमा हामी राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धेरैले भन्नुभएको थियो धेरै राम्रो काम भएको छ न्यू रोडमा, फुटपाथ विस्तार भएर अहिले चाहिँ सर्वसाधारणहरू सजिलै हिँड्न सकेका छन्। त्यसमाथि अहिले सेतो र हरियो रङ लगाएपछि झनै राम्रो भएको छ। अब चाहिँ अलिकति हरियाली गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्नुभएको थियो र कस्तो किसिमको हरियाली हो त्यो पनि स्पष्ट आफ्नो धारणा चाहिँ राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता चाहिँ यस्तो किसिमको हरियाली चाहिँ पहिला राखिएको छ। यो गमलामा चाहिँ धुपीको बोटहरू चाहिँ सारेर चाहिँ यहाँ थोरै हरियाली कायम चाहिँ गरिएको छ। र यता मानिसहरूलाई बस्नको लागि यस्ता बेन्चाहरू पनि व्यवस्थित गरिएको छ। र यो बाहेक अझै हरियाली भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्नुभएको थियो। र जसरी दरबार मार्ग एरियामा पनि हरियाली सम्भव भएको छ, के न्यू रोड सडकमा चाहिँ हरियाली सम्भव नहोला त, सो पनि हामी भन्न चाहन्छौँ। र विशाल बजार अगाडि यसरी देख्न सक्छौँ हामी, यो भिन्टेज पोलहरू चाहिँ यहाँ ठाउँ ठाउँमा राखिएको छ र अब इन्स्टल गर्ने हिसाबले चाहिँ यहाँ ठाउँ ठाउँमा यसरी राखिएको हो र यसरी काम अघि बढेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र हनुमान ढोका दरबार स्थल प्रवेशद्वारमा भने अलिकति फरक किसिमको चाहिँ यहाँ भिन्टेज लाइटहरू जडान गरिएको छ, हामी दृश्यमा देख्न सक्छौँ। र यता न्यू रोडको भन्दा चाहिँ अलिकति भिन्न किसिमको यहाँ चाहिँ भिन्टेज लाइट राखिएको छ। यो चाहिँ दरबार स्क्वायरको एन्ट्री पोइन्टमा चाहिँ यसो गरिएको हो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ भिन्टेज लाइटहरू राखिसकिएको छ। र यो अलिक फरक प्रकारको चाहिँ भिन्टेज लाइट हो यो, उता न्यू रोड भिन्टेज लाइटको कम्पेरिजनमा भन्न चाहन्छौँ। र यसरी न्यू रोडको भिन्टेज लाइटहरू जडान गरिएको दृश्य देखाउँदै अब हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा यो काम सम्पन्न नहुन्जेलसम्म हामी अपडेट कायम नै राखिराख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रो देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल न्यू रोड काठमाडौँबाट।